देवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयिष्ये सवा कथा। समादरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति कार्यक्रम अमृतवाणीमा सदा चाहिँ यहाँहरूलाई म आज पनि नमन गर्दछु, अच्युत प्रसाद पौडेल। आज हामी धर्म, संस्कृति, संस्कार, सुसंस्कार, सुसभ्यता, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीमा पृथ्वी तलमा जलको उदय, गंगाको आगमन र खास गरी जेठ महिना शुक्ल पक्ष दशमी, यसमा 10 दिनसम्म मनाइने विशेष पर्व दशहरालाई समेत हृदयङ्गम गर्दै पानीको खास गरी जलको उदय, गंगाको उदयबारे संक्षिप्त कथा प्रस्तुत गर्ने जमर्को गर्दछु। त एउटा श्लोकबाट पहिले, ज्येष्ठे मासे सीते पक्षे, ज्येष्ठे मासे सीते पक्षे दशमी हस्त संयुता हरते दश पापानि तस्मात् दशहरा स्मृता। यो नीतिको कुरा हो, शास्त्रको कुरा हो र दशहरामा 10 किसिमका पापहरू हरण गर्ने क्षमता राख्दछ ज्येष्ठ शुक्ल दशमीको विशेष उपासना र यो गंगाको उदयबारेको कथा श्रवण गर्नाले। त हामी आज यहाँहरूलाई गंगाको आगमन कसरी भएछ यसबारेमा संक्षिप्त चर्चा गरौँ। अब पहिले चाहिँ कस्तो थियो भन्दाखेरि यो समस्त भूमण्डल एउटै थियो। अहिले जस्तो तमाम टुक्रा टाक्री राज्यहरूको राजनैतिक विभाजन त्यतिखेर थिएन र जे हुन्थ्यो दैवी सत्ताबाट सञ्चालन हुन्थ्यो राज्य सबै। र अहिले जस्तो तकरार, तमासा, बेमेल, वैमनस्यता, ईर्ष्या तमाम कुरा केही हुन्न थियो। यद्यपि राज्य शक्तिको त्यहाँ चाहिँ नि अब सम्प्रभुत्ता त हुने नै भइहाल्यो। त यो पूर्वी तट, खास गरी संसारको यो पूर्वी उत्तरी गोलार्ध, जसको चाहिँ नेतृत्व दैवी सम्पदाले, दैवी शक्तिले, दैवी राजा महाराजाहरू, दैवी शासकहरूले राज्य सत्ता सञ्चालन गर्दथे। सत्ययुगको कुरा हो, सत्ययुगको कुरा हो। सूर्यवंशी राजा सगर थिए। अयोध्या नगरीमा राज्य सञ्चालन र तमाम पूर्वी भेगको समस्त आफ्नै अधीनस्थ हुने गरी राज्य सञ्चालन गरिरहेका थिए। उनी धर्मार्थी थिए, दैवज्ञ थिए, त्रिकालदर्शी थिए, सुख दुःख सबै थाहा थियो र सम्पूर्णमा हामीले आज हिजो भन्ने गरेका सुशासनको मर्म उनलाई थाहा थियो र नीतिले राज्य सञ्चालन गर्थे तिनी र रीतिले सम्पूर्ण तमाम प्रजाहरूलाई बस्न लगाउँथे र तमाम प्रजाहरूलाई, नागरिकहरूलाई, आज हिजो भन्ने भाषा नागरिकहरूलाई एउटा चाहिँ नि प्रणालीद्वारा अथवा भनौँ अनुशासित ढङ्गले अथवा भनौँ उपकारी ढङ्गले अथवा भनौँ शास्त्रको मर्यादाको ख्याल राखेर अथवा भनौँ कसैलाई अहित नहुने गरी उनी राज्य गर्दथे। उनी कर्मेष्ठी थिए, श्रोत्रिय ब्रह्मनिष्ठ पनि थिए, वेदज्ञ थिए, शास्त्रज्ञ थिए र आफूलाई अप्ठ्यारो परेको बेला सल्लाहकारहरू, धर्म नीति सिकाउने गुरुहरूद्वारा उनी पालित, पोषित र संरक्षित थिए र कर्मकाण्डी पनि थिए उनी र पाप धर्म के हो भन्ने कुरा उनलाई स्पष्ट थाहा थियो। सगर राजाका पुत्र थिए एक ज्येष्ठ पुत्र जसलाई भनिन्छ असमाञ्जस। अब सबैलाई राज्य सुखको चाहना हुन्न, जस्तै रामलाई पनि भएन अयोध्याकै र वनवासबाट फिर्ती हुने अवस्था रह्यो 14-14 वर्षसम्म। अब सगरका ज्येष्ठ पुत्र असमाञ्जस जो थिए उनलाई राज्य सुख त्यति इच्छा नलागेर विवाह नै नगरिकन बाबुको राज्य सुखबाट टाढा रहेर उनी वनवास गए। अब वनवास गइरहँदाखेरि समयको अन्तर, साथी चाहियो, एक कन्यासँग उनको बिहे भयो र उनले वनवासकै जीवनमा ती कन्याबाट एक पुत्र पनि प्राप्त गरे जसको नाम रह्यो अंशुमान। अब कालान्तरमा अब यो कथा यस्तै जोडिन्छ र सगर राजालाई अलिकति चोट पर्यो कि आफूले चाहिँ नि यत्रो सुखभोग राज्य गरिरहेको निष्ठापूर्वक र यो राज्य सुम्पने उत्तराधिकारीको अभाव, ज्येष्ठ पुत्र वनवास गएको अवस्था, त्यसले गर्दाखेरि उनले चाहिँ नि ठुलो यज्ञ गरे, पुत्रेष्टि यज्ञ र सन्तान प्राप्ति गर्ने उनले यज्ञ गरे र ब्रह्मवाक्य, गुरुवाक्य, यज्ञको चरु अवशेष, वरदान, कृपा जे भनौँ। अब सन्तति चाहिँ कस्तो भने आफ्नै गर्भबाट जन्माएको मात्रै सन्तान हुँदैन। त्यसो त पुत्रेष्टि यज्ञबाट राम लक्ष्मण इत्यादिको भएको कुरा पछि त्रेतायुगको कुरा पनि छ हामीसँग। र त्यो विशाल यज्ञ जसको नाम थियो पुत्रेष्टि, त्यो शक्ति यति मर्यादित भयो कि चाहिँ नि त्यो चरु अवशेषबाट सगर राजाले एक दुई सय मात्रै होइन 60,000 पुत्रहरू प्राप्त गर्न सक्षम भए। राजा बढी खुसी भए। अब मैले उत्तराधिकारी धेरै पाउने भएँ, पाएँ र अब संसार एकछत्र राज्य सम्भावना बढी छ। त 60,000 छोराहरू सँग राजाले के भने भन्दाखेरि अब यो दिग्विजय गर्नुपर्छ, संसारकै धर्मनीति अनुसार राज्य सञ्चालन गर्नुपर्छ र सबैतिर दिग्विजय गराउने क्रममा गर्ने क्रममा म एउटा ठुलो यज्ञ गर्दछु, तिमीहरूले साथ देऊ, अश्वमेध यज्ञ गर्दछु म भनेर ठुलो यज्ञ उनले आरम्भ गरेर 1 2 3 4 मात्रै होइन 99वटा त्यो अश्वमेध यज्ञ उनले पुरा गरे। अब 100 यज्ञ पुरा भयो भने चक्रवर्ती सम्राट त उनी पृथ्वी तलको छँदै थिए। 100 यज्ञ अश्वमेध पुरा यदि गरे भने इन्द्र आसन पनि डगमगाउँथ्यो र इन्द्रले छोड्नु पर्थ्यो। देवताका राजा इन्द्रले राज्य सिंहासन छोड्नु पर्ने थियो र सगरलाई बुझाउनु पर्ने अवस्था, त्यो नीति थियो, त्यो शिष्टाचार थियो, त्यो चाहिँ इमान्दारिता त्यस्तो थियो। त्यो दिग्विजयको एउटा चाहिँ नि ठुलो ठुलो चाहिँ नि सङ्केत थियो। र इन्द्रले 100वटा यज्ञ पुरा गरेको सगरले पृथ्वी तलबाट थाहा पाए र चाहिँ नि अब 99 यज्ञ पुरा गरिसकेपछि अर्को यज्ञ भइराख्दाखेरि घोडा छोड्ने क्रममा संसार चारैतिर चाहिँ नि घोडा छोडेपछि त्यो घोडा जसले बाँध्थ्यो अथवा त्यो घोडा मार्फत त्यो चाहिँ जुन घोडा चाहिँ जुन ठाउँमा पुग्थ्यो त्यहाँका शासकहरू नतमस्तक हुन्थे र सगरकै त्यो राज्य हुन्थ्यो र कर बुझाउनलाई सगरको सामु आउनुपर्ने अवस्था हुन्थ्यो। अब राज्य सगरद्वारा सम्पूर्णमा चाहिँ चारै दिशामा घोडाहरू छोडियो र एउटा उपद्रव भयो त्यहाँ। यदि यी छोडिएका घोडाहरू पूर्णतः सफल भएर सबैले चाहिँ नि कर बुझाउन थाले सगरलाई भने इन्द्र आसन डगमगिने भयो भनेर इन्द्रले चाहिँ नि घोडा चोर्नलाई चाहिँ प्रयत्न गरे। अब पृथ्वी तलमा हिँडिरहेको विजयको चाहिँ उन्माद लिएर हिँडिरहेको घोडालाई इन्द्रले पृथ्वी तलमा आएर चोरेर इन्द्र लोकमा लगे। स्वर्गमा त्यो चोरीको कार्य त राख्नु मिल्दैन थियो, उनलाई असहज भयो र आफू नचिनिने गरी उनीले चाहिँ नि जहाँ चाहिँ नि कपिल देवको आश्रम थियो, कपिल देवको आश्रम, कपिल देवले चाहिँ नि कठोर तप गरेर आँखा चिम्लिएर श्वास प्रश्वासलाई समेत चाहिँ नि रोकेर प्राणायामद्वारा यसरी ध्यानस्थ भएको ठाउँमा लगेर घोडा बाँधिदिए र सगरका ती 60,000 पुत्रहरू हाम्रो घोडा फर्किएन, त्यसैले चाहिँ नि यो कहाँ कसले राख्यो भनेर खोज्ने क्रममा चाहिँ नि बाटामा कपिल मुनिको आश्रम जहाँ थियो त्यहाँ पुगे र 60,000 ती चाहिँ नि सगर पुत्रहरूलाई असहज भयो कि चाहिँ चोरी गरेर घोडा ल्याएर यहाँ आश्रम अगाडि बाँध्ने अनि आँखा चिम्मा गरेर चाहिँ नि ढोँगी कहाँको चाहिँ यो तपस्वी रहेछ, त्यसकारण यो हामीले चाहिँ नि नारा लगाउँदै यो घोडालाई चाहिँ फिर्ता लानुपर्छ भनेर उनीहरूले हुङ्कार गर्न थाले। सत्य कुरा त्यो थिएन। कपिल मुनिको तेस्रो आँखाबाट अग्नि प्रज्वलित भयो र चाहिँ त्यो ध्यानभङ्ग गराइएको कारणले गर्दाखेरि ती 60,000 सगरका पुत्रहरू त्यहीँ खरानी भए। अब यता त्यो चाहिँ नि खबर सगर राजाकोमा पुग्यो र सगर राजाकोमा पुगिसकेपछि अब आफ्ना चाहिँ नि भनौँ ज्येष्ठ पुत्र जो चाहिँ नि पहिले नै संसार भनौँ चाहिँ नि त्यो राज्य छोडेर वनवास गएको र पुत्रेष्टि यज्ञबाट प्राप्त भएका छोराहरूको पनि यो अवस्था देखिसकेपछि उनलाई असाध्यै ठुलो ग्लानि भयो र यो राज्य सुख बेकारको रहेछ, यो सुखमा भौतारिँदा भौतारिँदै आफ्नो चाहिँ नि देहको अवसान हुने रहेछ भनेर उनले चाहिँ नि थाहा पाए अनुसार चाहिँ नि असमाञ्जसका पुत्र असमाञ्जसको पनि मृत्यु भइसकेको अवस्था वनमा र असमाञ्जसबाट जन्मिएका एक नाति रहेछन् अंशुमान। अंशुमानलाई चाहिँ नि येन केन प्रकारेण बोलाएर राज्य सुम्पिएर उनले स्वयं चाहिँ नि देहत्याग गरे। सगरको मृत्यु भयो। अब सगरका पुत्र असमाञ्जसको वनमै मृत्यु भइसकेको थियो। अब उनीबाट चाहिँ नि एक कुमारीबाट विवाहित अवस्थामा जो परिरहेको अवस्था अंशुमान जन्मिएका थिए पुत्र, उनलाई चाहिँ नि बोलाएर काकाहरूको हाल पनि सुनाए कि अब तिम्रा काकाहरूलाई यसरी कपिल आश्रमको अगाडि यस्तो यस्तो चाहिँ नि खरानी भएको अवस्था छ र केही प्रयत्न लाग्छ भने तिनलाई बिउताउन प्रयत्न गर। मैले बुझेअनुसार चाहिँ यदि विष्णुलोक ब्रह्मलोक स्वर्गमा बसेकी गङ्गा पृथ्वी तलमा अवतरित गराएर त्यो गङ्गाको स्पर्श ती मृत काकाहरूलाई स्पर्श गराउन सकियो भने उनीहरूको पुनर्उदय हुन्छ, यस्तो सुनेको छु मैले। अब मैले चाहिँ नसक्ने भएँ, तिमीले प्रयास गर। यति भनिसकेपछि सगर राजाले देहत्याग गरे। असमाञ्जसको मृत्यु पहिले नै भइसकेको थियो। नाति अंशुमानले नीतिअनुसार राज्य गर्दा गर्दै अब आफ्ना काकाहरूलाई बिउताउन सकिन्छ कि भनेर धरतीमा गङ्गालाई अवतरित गर्ने प्रयत्न गरे। प्रयत्न असफल भयो, केही लागेन र अंशुमानका पुत्र थिए दिलीप, दिलीपलाई राज्य सुम्पिएर उनले पनि देहत्याग गरे। किन भन्दाखेरि अब जति प्रयत्न गर्दाखेरि पनि आफ्नो चाहिँ नि वंशको उद्धार गर्न नसकेपछि मृत्यु नै बरु चाहिँ बेस हुन्छ भनेर स्वेच्छाले देहत्याग गरे अंशुमानले। अब राजा भए दिलीपले धेरै नै प्रयत्न गरे, उनको प्रयत्न पनि असफल भयो। गङ्गा त्यति सहज भएनन् आउनलाई र अनेक अनेक उनका चाहिँ नि चाहनाहरू रह्यो, मागहरू रह्यो, उनका चाहिँ नि इच्छा तृप्ति गराउन असमर्थ रहे दिलीप र आफै बरु चाहिँ नि राज्य चाहिँ नि उनले उनका छोरा जसलाई भनिन्थ्यो भगीरथ, भगीरथलाई राज्य सुम्पिएर दिलीप पनि यो संसारबाट बिदा भए, स्वयं चाहिँ नि देहत्याग गरे। अब दिलीपको का अथवा चाहिँ भनौँ दिलीपका पुत्र अंशुमा अथवा भनौँ सगरका पनाति प्रपौत्र भगीरथको काँधमा यो जिम्मेवारी आयो। यो उद्धार गर्नुपर्ने, पितृको उद्धार गरेन भने छोराको के अर्थ रहन्छ? सन्तानले पितृको उद्धार गर्न सकेनन् भने छोरा हुनु, सन्तति हुनु र नहुनुमा केही असर नै हुँदैन, प्रभाव नै पर्दैन। त्यसैले सम्पत्ति मात्रै भोग गर्नुभन्दा पनि पितृहरूको, पिता वंशको, पितामहको, माताको अथवा पितामहीको के थियो इच्छा, त्यसको चाहिँ नि बुझेर अर्थ लोकको पनि उद्धार, उपकार, उपचार गर्नु त्यो धर्मको नीति हो, संस्कृति हाम्रो त्यही हो। बरु देह त्याग गर्न सक्षम अथवा योग्य हुन्छ व्यक्ति, तर पितृ आज्ञा त्यसलाई चाहिँ नामेट गर्न इच्छुक रहन्न। अब दिलीपले प्रयत्न गरे सकेनन्, काँधमा जिम्मेवारी आयो भगीरथको। अब भगीरथले चाहिँ नि राज्य सञ्चालन गर्ने क्रममा उनले पनि चाहिँ के त भन्दाखेरि आफ्ना सन्तानलाई राज्य समयमै युवा अवस्थामै सुम्पिएर चाहिँ उनले कडा तप गर्न लागे। म जसरी भए पनि गङ्गा अवतरित गर्छु पृथ्वीमा, यो लोकको कल्याण पनि हुन्छ, सबैले पानी प्राप्त गर्नु र धरतीमा गङ्गा अवतरित गराउन सकियो भने तमाम शुष्क कण्ठमा रहेका प्राणीहरू पनि पुनर्जीवित प्राप्त हुन सक्छन्, अथवा चाहिँ नि जलको महत्त्व पनि बढ्छ, अथवा चाहिँ यो उपकार पनि हुन्छ र आफ्ना अग्रजहरूलाई पनि तार्न बचाउन सकिन्छ। यो उद्देश्य थियो उनको। अब राज्य सुखलाई छोडेर उनले चाहिँ नि कठोर तप गर्न थाले, खाना छोडे, अब वायु भक्षण मात्रै गर्न थाले उनी भगीरथ। र उनको त्यो चाहिँ यति कठोर व्रत हुन लाग्यो, त्यो कठोर व्रत को कारण उनको नाकको यो पुवालबाट, नाकको दुई पुवालबाट अग्नि प्रज्वलित हुन थाल्यो र त्यो अग्नि सिधै गएर स्वर्गमा चाहिँ नि छरपष्ट हुन थाल्यो र देवताहरू पनि दुखित हुन थाले, यो कहाँको के भयो, यो अब्जस के आइलाग्यो भनेर देवताहरूले खोजी गर्ने क्रममा त्यो अग्निको त्यो ज्वालाको मुहान पत्ता लगाउँदै गर्दाखेरि कठोर व्रत गरिरहेका पृथ्वी तलका एक राज्य सुखबाट वञ्चित भएर तपस्वी साधक भनौँ भगीरथको नाकको पुवालबाट त्यो चाहिँ नि अग्नि आइरहेको अवस्था थाहा भयो र यसको निराकरण कहाँ छ सम्भावना, हामीले गर्न सक्दैनौँ, यो तपस्वीले माग चाहेको कुरा के हो भन्ने बुझ्दाखेरि अब उनको चाहना चाहिँ नि गङ्गालाई जसरी तसरी स्वर्गबाट धरतीमा ल्याउनु रहेछ, जुन कुराको चाहिँ नि यो समाधान चाहिँ हाम्रो हातमा रहेन। जसको हातमा, कसको हातमा छ त यो भन्दाखेरि स्वयं क्षीरसागरवासी, स्वयं संसारका पालक, तारनहार, रक्षक श्री विष्णुसँग छ। किन भन्दाखेरि श्री विष्णुको कोमल पाउबाट नै यी गङ्गा बगेकी हुन्, निश्रित भएकी हुन्। उद्भव स्थल भनेको श्री विष्णुको बुढी औँठो नै हो। बुढी औँठो त्यो पनि पाउको, पादाङ्गुष्ठ भन्छ यसलाई। अब मनाउन जानु पर्यो क्षीरसागरवासी श्री विष्णुलाई कि उनको आज्ञा भयो भने धरतीमा गङ्गा जानेछिन् र भगीरथको प्रयत्न पनि सार्थक हुनेछ र भगीरथका पुर्खा जो 60,000 चाहिँ नि खरानी भइरहेका छन् कपिल आश्रम अगाडि वर्षौँदेखि, सयौँ वर्षदेखि, दिव्य धेरै वर्ष अघिदेखि यिनको उद्धार जरुरी छ भनेर तमाम सबै देवताहरू चाहिँ नि क्षीरसागरवासी वैकुण्ठ भनौँ श्री विष्णु सामु नतमस्तक भएर गुहार माग्न गइरहँदाखेरि श्री विष्णुले के भन्नुभयो भने, अब मैले कुरा बुझेँ, गङ्गालाई अवतरित गराउने काम मेरो जिम्मा भयो, अब मैले गङ्गालाई त्यहाँ पठाउँछु, तर चाहिँ के त भन्दाखेरि अब उनी चाहिँ नि अब मेरो पादाङ्गुष्ठबाट निश्रित भए पनि सम्पूर्ण सिर्जना चाहिँ स्वयं ब्रह्माजीको हो, त्यसैले म मात्रै, मेरो मात्रै इच्छाले गङ्गा अवतरित नहुन सक्छन् धरतीमा, ब्रह्माजीको स्वीकृति पनि आवश्यकता छ, उहाँलाई गएर भन्नुहोस्। सबै देवताहरू विष्णुलाई मनाइसकेपछि ब्रह्माजीकोमा पुगे र ब्रह्माजीले हुन्छ भनिदिनु भयो। हुन्छ, मेरो स्वीकृति छ, तर एउटा शर्त के हो भने जानेको पनि त इच्छा हुनु पर्यो नि, उनी स्वयंलाई सोध्नु परेन, गङ्गालाई सोध्नु के भन्छन् उनले। अब गङ्गालाई गएर फेरि गुहार गर्न थाले देवताहरूले र देवताहरूले भगीरथ सहित यसरी प्रयत्न गर्दाखेरि गङ्गाले चाहिँ अलिकति घमण्डी देखाइन्, घमण्ड आफ्नो कि चाहिँ नि उनलाई एउटा त श्री विष्णुको पाउमा बस्न पाएको, धरतीमा मलमूत्रको विसर्जित भएको अवस्था जान किन इच्छा हुन्थ्यो, त्यसमाथि पनि कति युग परिवर्तित हुँदै जाँदाखेरि पापीहरू दुराचारीहरू नै धेरै हुन्छन् पृथ्वी तलमा। अब म स्वर्गमा बसिरहेकी, निष्ठापूर्वक यत्रो साधनामा बसिरहेकी र ब्रह्माकी पुत्रीको रूपमा मलाई सबैले चिनेका छन्, एउटा देवलोक मलाई प्राप्त छ, देवलोकबाट सहजै म धरतीमा जानु मेरो इच्छा हुन्न। त्यसैले यो इच्छा यो चाहिँ म चाहिँ राजी छैन भनिसकेपछि फेरि गाह्रो भयो देवताहरूलाई र भगीरथलाई त धेरै गाह्रो समस्या हुने नै भयो। अब अनुनय विनय धेरै गरिसकेपछि अब गङ्गाले चाहिँ नि राजी त भइन्, तर उनले अर्को घमण्ड के देखाइन् भने धरतीमा म जान्छु तर मेरो वेग चाहिँ नि तीव्र छ, कडा छ, त मेरो वेग त्यो तीव्र कडा वेग सहनशीलता सहन गर्ने क्षमता चाहिँ कोसँग छ देखाउनुहोस् पहिले। त्यो क्षमता कोही राख्दछ भने म जान तयार छु, किनभने स्वर्गबाट गङ्गा धरतीमा झर्दाखेरिको जुन चाहिँ नि त्यो चाहिँ नि वेग हुन्छ नि, त्यो वेग सहने शक्ति चाहिँ नि कसैसँग छैन र यो चाहिँ पुरै पातालमा जान सक्छ यो शक्ति, पृथ्वी तल त बिचमा पर्छ, के गर्नुहुन्छ यसरी सल्लाह गर्नुहोस् भनिसकेपछि अब फेरि गाह्रो भयो र स्वयं चाहिँ नि शिवजी सामु गइसकेपछि शिवजीले के भन्नुभयो भने अब ठिक छ, गङ्गाजीले अलिकति आफ्नो शक्ति प्रदर्शित गरिन्, तिनको शक्तिको वहन माने क्षमता चाहिँ मैले चाहिँ नियन्त्रण गर्न सक्छु। उनलाई भन्नु कि चाहिँ नि अब शिव जटा मार्फत गङ्गाजीको तल पृथ्वी तलमा उदय हुन्छ, त्यसकारण तिम्रो वेगलाई सहने शक्ति चाहिँ नि शिव जटामा छ, शिवको शिरमा रहेको जटाबाट मार्फत त्यही बाटो भएर तिमी जानु। शिवजीलाई स्वीकृत गराइयो र गङ्गाजीलाई भनियो अब त सबै तयार भयो, हजुर जाउँ। बस अब गङ्गा जानलाई तयार भइन्। उनको वेग त कडा छँदै थियो र चाहिँ नि शिव जटामा गङ्गाको वेग प्रवेश भयो। शिवजी त स्वयं चाहिँ नि सर्वे सर्वा हुनुहुन्थ्यो। गङ्गाजीको त्यो चाहिँ नि एउटा रोष थियो अथवा त्यो चाहिँ एउटा धृष्टता थियो अथवा उनको त्यो सामर्थ्य अथवा तेज थियो, त्यो तेजो वध गरिदिनु भयो शिवजीले। अब एउटा त उनको चाहिँ के त भन्दाखेरि श्री विष्णुको पाउमा बसेर पुगेन, ब्रह्माजीको चाहिँ नि कमण्डलुले चाहिँ नि धोइएर श्री विष्णुको पादाङ्गुष्ठबाट आफू आएको त्यो शक्ति उनले पुगेन, त्यति भएर र मेरो शिरमा आएर बस्न इच्छा गरेन् तिनले, यिनको तुजुक अब म देखाइदिन्छु। अब त्यो गङ्गा सिनित्तै चाहिँ शिव जटामा भरियो। अब फेरि समस्या भयो, गङ्गा कहाँ पुगिन्? न स्वर्गमा छिन्, ब्रह्मलोकमा छिन्, न कहीँ छिन् देवलोकमा, न धरतीमा छिन्, कहीँ पनि छैनन्। कहाँ छिन्? शिव जटामा छिन्। अब यता पृथ्वी तलमा तप गरिरहेका राजा भगीरथको इच्छा पूर्ति त फेरि भएन, कति गर्ने प्रयत्न, बस फेरि त्यहाँ चाहिँ नि माने असमाञ्जस अवस्था देखा पर्यो र फेरि चाहिँ नि शिवजीलाई चाहिँ अनुनय विनय गरिसकेपछि गङ्गाको क्रोधलाई शान्त हजुरले गरिदिइसक्नुभयो। गङ्गाको क्षमता कति छ भन्ने कुरा एउटा जटाभित्र हुने चाहिँ सीमित भइसकेको अवस्था छ। अब उनको तुजुक अब बाँकी रहेन। त्यसैले हे भगवान् भोले बाबा, हजुरको जटा फोडेर भए पनि गङ्गा तल अवतरित गराउनै पर्यो। सबैले अनुनय विनय गरिसकेपछि शिवजीले जटा तोड्नुभयो। हिमाच्छादित हिमश्रृङ्खलाबाट र पानीको चाहिँ घनघोर वर्षा हुन थाल्यो। कहाँबाट? जब हामी भन्छौँ गङ्गोत्री, यो पृथ्वी तलमा स्वर्गबाट झरेकी गङ्गाको मुहान शिवजटा, शिवजटाबाट शिवजटालाई फोरिएको क्षेत्र भनेको हिमाच्छादित क्षेत्र जो चाहिँ नि यमुनोत्तरी अथवा गङ्गोत्तरी अथवा त्यति बेला मैले भने अघि नै कि चाहिँ यो कुनै व्यक्ति विशेषको पेवा यो क्षेत्र थिएन, तमाम भूखण्ड चाहिँ नि एउटै थियो। अब गङ्गोत्री हामी पुग्छौँ अहिले पनि बद्री केदार जाँदा, यमुनोत्तरी त पुग्छौँ हामी बद्री केदार धाम जाँदाखेरि। अब त्यहाँबाट चाहिँ नि अब जटाबाट चाहिँ नि गङ्गा अवतरित कति ठुलो वेगमा हामीले देखेका होलाौँ। त दर्शकवृन्द, यहाँहरू यदि धेरै पुग्नु भएको छ होला हरिद्वार क्षेत्रमा, हरिद्वार क्षेत्रसम्म आउँदाखेरि तिनको वेग चाहिँ नि निकै नै कठोर कठिन छ, झन्डै विद्युतीय धारामा त्यो बगेको अवस्था छ, त्यो कडा वेग छ। र हरिद्वारबाट ऋषिकेश हुँदै र यतापट्टि आएर इलाहाबाद, जसलाई हामी त्रिवेणी भन्छौँ, प्रयागमा गएर चाहिँ नि तिनी गङ्गा यमुना सललमाथि बग्दै बग्दै तल भुइँ पाताल स्थलबाट आएकी सरस्वतीको प्रवेश त्यहाँ चाहिँ नि सङ्गम हुन्छ। अब पहिले गङ्गा थिइन्, यमुना थिइन्, अब यहाँ चाहिँ नि इलाहाबाद जहाँ चाहिँ नि यो चाहिँ नि के अरे त्रिवेणी छ, तीर्थक्षेत्र भनिन्छ जसलाई, यो सम्पूर्ण चाहिँ नि तीर्थको पनि प्रयागराज जसलाई भनिन्छ, प्रयाग इलाहाबादमा छ। र त्यो चाहिँ नि प्रयागमा पुगिसकेपछि सरस्वतीसँग स्पर्श गरिसकेपछि अब बिस्तारै तिनको चाहिँ वेग कम हुँदै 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 गएर तिनले सिंचित भूभाग गर्दै अब यता वाराणसी हुँदै भनौँ चाहिँ नि सबैतिर डुल्दै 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 जगन्नाथपुरी हुँदै अब यतापट्टि अहिले जहाँ भन्छौँ हामीले कलकत्ता र त्योभन्दा पारिपट्टि जुन भन्छौँ हामी त्यो चाहिँ महासागर छ, त्यहाँ गएर मिल्छिन्। र जहाँ अघि चर्चा भएको कपिल आश्रम अगाडि 60,000 सगरका पुत्रहरूले खरानी भएको अवस्था थियो, त्यहाँ पुगिन्। र ती गङ्गा चाहिँ नि त्यहाँ पुगिसकेपछि र पुग्नु अगाडि फेरि चाहिँ एउटा उपद्रव भयो। त्यहाँ समस्या के आइलाग्यो भने अब हरिद्वार क्षेत्र भन्दा केही माथि नै एकजना तपस्वी जन्नु ऋषि रहेछन्। जन्नु ऋषिको ठुलो तप रहेछ, र यिनी तिर्खाएका रहेछन् धेरै लामो समयदेखि यिनले चाहिँ नि पानी पिउन पाएका रहेनछन्। शिवजटाबाट झरेकी पानी तिनले स्वात्तै पिइदिएछन् र धरतीमा ल्याइएको त्यो गङ्गा फेरि बग्न छोडेछ। सिनित एक थोपा पनि बग्न छोडिसकेपछि उनले सबै पिइसकेपछि फेरि समस्या आयो। समस्या आएपछि भगीरथले लगायत उनका अनुयायीहरूले अनुनय विनय गरिसकेपछि यो हामीले प्रयत्न गरेको हो, ल्याएको हो, हजुरले यसरी पान गरिसकेर सुसुप्त लुप्त अवस्था भइसकेपछि त हाम्रो सारा जिन्दगी खेर गयो र 4 पुस्ता 5 पुस्ता भयो प्रयास गरेको, यो खेर जाने भयो मेहनत। हामीले धेरै गुहार गऱ्यौँ, ब्रह्मदेखि लिएर विष्णु शिव सारालाई गुहार गरेर यसरी चाहिँ ल्याइएको गङ्गाको यो अवस्था हुनु राम्रो भएन भनिसकेपछि मैले पिइसकेँ, ओकल्यो भने जुठो हुन्छ, यसो गर न, ठिक छ, अरूको यो शरीर भनेको अरूको लागि हो, मैले शरीर नै बरु दिन्छु, मेरो तिघ्रालाई तिमीहरूले काट, च्यात, शल्यक्रिया गर, अपरेसन आजको भाषामा। अब मैले मेरो तिघ्रालाई चाहिँ नि चिर, फोर र त्यहाँबाट यी नदी फेरि बग्छिन् जस्ताको तस्तै र त्यसलाई लग्नु भनिसकेपछि अब जन्नु ऋषिले यसरी स्वीकृति दिएपछि उनको तिघ्रा च्यातियो, काटियो, फोडियो र उनको नाम अब गङ्गा मात्रै भएन, अब गङ्गाको नाम जाह्नवी पनि भयो। जन्नु ऋषिको तिघ्राबाट निकालिएको कारणले गर्दाखेरि अब गङ्गाको नाम जाह्नवी भयो। अब हामीले चाहिँ धेरै नाम लिन्छौँ गङ्गाको, गङ्गा गङ्गेति यो ब्रूयात योजनानाम सतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकम सगच्छति भनेर भन्छौँ। गङ्गाको चाहिँ नि अवतरित अवस्था यो निकै प्रयत्न, निकै प्रयास र अब गङ्गाको नाम जन्नु ऋषिको तिघ्राबाट च्यातेर बाहिर निकालिएको हुनाले जाह्नवी भइसकेपछि बिस्तारै यिनी चाहिँ गएर कपिल आश्रममा पुग्छिन् र 60,000 सगरका पुत्रहरूलाई जो खरानी भएका थिए उनलाई चाहिँ स्पर्श गरिसकेपछि सगरका 60,000 पुत्रहरू सशरीर चाहिँ उनीहरू यथावत यथास्थितिमा आउँछन् र दिव्य लोक उनीहरूले प्राप्त गर्छन्, उद्धार पनि हुन्छ। र अब गङ्गा सागरमा मिलिसकेपछि सबै तीर्थ बार बार गङ्गा सागर एकै बार भन्छौँ हामी भन्दाखेरि, र माघको खास गरी ऐन परिवर्तन माघे सङ्क्रान्ति अथवा चाहिँ नि यी विविध समयमा चाहिँ त्यहाँ गङ्गा सागरमा स्नान गर्नेहरूको विशेष भिड हुन्छ। हामी पनि पटक पटक त्यहाँ गएको अवस्था हो, जहाँ हरिद्वार क्षेत्र भनौँ, गङ्गोत्री भनौँ, अथवा चाहिँ नि के अरे यता यो अलाहाबाद प्रयाग भनौँ तीर्थ क्षेत्र, अथवा भनौँ चाहिँ नि यो ऋषिकेशदेखि लिएर यता रामेश्वर धाम जगन्नाथपुरीदेखि लिएर तमाम चाहिँ नि यी गङ्गा बहँदै बहँदै पवित्र पार्दै पार्दै गइसकेपछि कपिल आश्रम, जहाँ चाहिँ अहिले पनि कपिलको धेरै विशाल चाहिँ त्यहाँ मूर्ति मन्दिर पनि छ र नजिकै चाहिँ नि गङ्गा सागर छ र हामी जानलाई धेरै लालायित हुन्छौँ। त्यसो त अब मनमै चङ्गा मनमै चङ्गा तो लोटामै गङ्गा भन्ने हाम्रो उखान पनि छँदैछ। त दर्शकवृन्द, दशहराको पावन सन्दर्भमा गङ्गाको उदय चाहिँ नि अब यो धरतीमा जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा भएकोले हामी अहिले चाहिँ नि यो चाहिँ नि दशमी तिथि असार लाग्दै लाग्दै 1-2 गते परे तापनि शुक्ल पक्षको दशमी चाहिँ नि यसै बेलामा परेका कारण हामीले गङ्गाको उदय, गङ्गाको अवतरण निकै प्रयत्न, भगीरथ प्रयत्नले भागीरथी गङ्गा उदयको प्रसङ्गलाई हामीले स्पर्श गऱ्यौँ र यिनको महत्त्व र तमाम हाम्रा हिम नदीहरू जति छन् त्यसको चर्चा चाहिँ हामी र यो गङ्गाको सेवाबाट हामीलाई के फल प्राप्त हुन्छ त्यसबारे हामी अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा चर्चा गर्ने गरी आजलाई बिदा पाऊँ।